पियारीको।
र त यो अहिले गर्दैन न, पोहोर 2-3 वर्ष बजाउनु पर्दो रहेछ नि।
उताको कति राम्रो। अब स्कटल्यान्डतिर जस्तो देखिरहेको छ यता त, हेर त।
हजुर।
यता यो बाटो क्या।
अहिले रोपेकोमा 2-3 वर्ष छाडिदियो। यो बुकमा गाल त मिठो पर्छ, तातेको आलु
वन्डरफुल क्या, राम्रो आइरहेछ।
2-2 किलो लाने बेला पनि तर भएको चाहिँ किन पोख्ने थेर चाक्लिङा भयो
मनिषा होटल।
मनिषा होटल।
अलिक ठिकै थियो त, केही माथि
अब कति राम्रो त्यो घर।
ऊ डढेलो त्यस्तो लाउँदो रहेछ नि।
लाएको पो त्यो त बुकमा बनाएको क्या।
के सब
र त 2-3 वर्ष।
अब एकचोटि रोपेर 3-4 वर्ष।
किन त्यसरी?
ए मल पो रहेछ त्यो उता थुपारेको त्यसका बाजे।
3-4 वर्षमा झार हुन्छ होइन है, त्यही झार रोपिने अनि चढाउने मल अनि एक साल रोप्नु खनेर।
गाई बस्तु हुँदैन रहेछ त्यसको मतलब।
हुनु त हो नि।
भए पनि यो पाखैभरि कहिले पुऱ्याउँछ?
थुप्रो जग्गा हुन्छ, त्यही भएर।
फेरि डढेकोमा खरोटीमा हुन्छ नि त।
अब अहिले रोपेको 3-4 वर्षसम्म बाँझो फेरि।
फेरि गोरु लाग्दैन, खनेरै पुऱ्याउँछ।
अझ
केबल कार जस्तै गान्ठी बिजुलीको घर।
गरेको है।
माउन्ट एभरेस्टको स्याहार्ने भनेको त्यहाँ पैसा हिँडेर गए पुगिन्छ जस्तो देखिन्छ यहाँबाट।
डाँडा छ।
तिमीलाई त यो पल्लोपट्टि
डाँडामा जाउँ।
ल।
फोटो खिच्ने के अब तपाईँहरूको अब।
पूर्व हामी बसेको होटल त उ त्यो पो त डाँडा।
सावधान।
कोसिसको।
ल पत्ताले लेक यहाँ आलु बाहेक अरू।
केशव भन्ने चिन्नुहुन्छ? केशव।
केशव मैले?
कहीँ सुन्नुभएको उतिर उता तपाईँको पटनतिर?
केशव त सुन्दा सुनेको।
त्यो केशवहरूको अस्ति हामी छुट्टी आएको थिएँ।
हजुर।
यिनै घुम्न आएको थियो हामी। केशव त्यो तपाईँहरूको सँगै हो कि त्यो पछि हो कि?
केशव त हामीसँगै होला कि के हो, एकजना केशव त थियो।
पातलो पातलो थियो नि केटो।
जोर धनीको नेम्मे दिदी हुनु। हुनु।
पोहोर निस्केको त्यहाँ।
तपाईँहरू ल है त।
हो।
हेर्नु है के कता हो।
हो, यो होटलदेखि लान्छ लगमा।
हामी बसेको होटलै हो है।
यो।
त्यताबाट पो होला है हिँडेको त।
हँ?
खै कताबाट हो?
जोर धनीबाट चाहिँ हिँडेर गएको क्या।
त्यही तर अहिले बोलायो भने बहुत बोलाउनु मन पऱ्यो।
नबोलाउनु, किन बोलाउनु?
नबोलाउनु। त्यो कहाँ घरि सोलु पुग्छ, घरि यहाँ।
अब
अब चाहिँ मगरहरूको घर छ।
के हो अब?
पत्ताले बजार।
यतातिरबाट हामी उता जाउँ।
मजाको घर हो, के राखेको यो?
वाउ।
आलु जस्तो नि इँटाको आकार निकालेको।
क्लबको त रहेछ।
सोध्नु सोधौँ एकचोटि के भन्छ।
जानु दिन्छ कि दिँदैन?
दिन्छ, तर इन्ट्री गर्नुपर्छ भनेर।
ए।
अब यहाँ हामी अगाडि जाने हो।
यस्तो यस्तोमा?
खिच्नुहुन्छ?
यो एउटामा एक बोट?
पुलिस।
पाताले पुलिस है यो। पर्छ अरे इन वान।
अब हामी जान्छ यता गौरीटाप।
आमामा, चिसो है हावा त।
चिसो नि।
त्यो चाहिँ के हो भाइ, त्यो पर त्यो सेतो सेतो छ नि?
यो चाहिँ उता के जाति यो स्याउ। स्याउको के जाति रोपेको। एउटा बोटमा फल 25-30 केजी फल्छ अरे हौ। सुन्थेँ।
होला।
ऊ त भुइँको थुप्रो थुप्रोमा चाहिँ तिन चार बोट आलु
यो आलु रोप्ने।
यो आलु रोप्ने?
यो बुकमा भन्ने यो।
आलुको लागि। बाबा जाडो? यो लाउनु। यहाँ लाउनु।
चिसो भयो?
बाबालाई।
ए, हाम्रो यात्रा ठिकै छ होला नि माइजू, दाजु, मामा? ल, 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 हामी चाहिँ यहाँ अब पातलेमा पुग्यौँ। पातलेमा चाहिँ अब पातलो खाजा खाएर जानुपर्छ।
यो उल्टो रहेछ, अनि कहाँ पसेको पसेको उल्टो लाग्यो नानीले।
के चाहिँ?
लाउनु भन्यो उल्टो।
के उल्टो?
ज्याकेट?
जग्गा नै उल्टो, अनि कहाँ हुन्छ?
उल्टो होइन होला।
सुल्टै हो।
होइन, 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 होइन।
सुल्टै हो।
हो, सुल्टै, सुल्टै, सुल्टै हो।
होइन, होइन।
हो, हो।
यसले नै बाटो हो।
ल हेर न, बाबाले नपत्याएको फेरि ऊ। बाबाले त
त्यो खुम्चेछ क्या र? त्यहाँदेखि बाबा पनि।
यो चाहिँ
लसुनको यहाँनिर भाइ।
ए।
आम्मा, यति हो, यति मेरो हात छुनै भएको छैन लु। यति हात। यति हेर्नु न, के के निदाउनु पुगेर हन हन भइरहेको छ। बाबा, जताभावी नगर्नु।
हुन्छ, हुन्छ। लु, छोटो देऊ न त, यहाँ अब कहाँ पुग्यो?
के अरे यो?
ऊ भाइलाई।
हजुर, हजुर। पुगे पो मिलाङ हो नि त, मिलाङ। मेचाबाट आउने हो नि त। हजुर।
लेखामा पाइने बुकी फुल अरे।
ठ्याक्क लसी अब।
आमा, बास्ना आइरहेछ।
लेखामा पाइने बुकी फुल अरे यो, यो अन्त हुँदैन अरे यो लेखामा त यो।
लु, अब एकदम योभन्दा लेक छैन, के भन्छौ त तिम्रो साथीहरूलाई?
ठाउँ रहेछ नि त यो। आमाम, यस्तो यो चाहिँ विशेष गरी एकदमै ऐतिहासिक ठाउँ रहेछ, तर यहाँ आउँदाखेरि चाहिँ विशेष गरी चैत र वैशाखको महिना बनाएर आयो भने चाहिँ सबै भ्याली सबै देखिने रहेछ। अहिले चाहिँ यस्तो लागिरहेछ नि त, जाडो, अनि पानीहरू त आइस, टाउको त हेर्नु नि।
अहिले त उहाँ बाटोमा सबै आइस जमिराखेको छ।
तर ओराम हुस्सु दिँदा रोमी हेर्नु चाहिँ दामी थियो। फोटो खिच्नु। हिमाल पुरा यो त्यहाँ त्यसै देखिन्छ।
सगरमाथा छ्याङ्गै ती खुम्ला जस्तो
देखिन्छ। बिहान चाहिँ आउनुपर्छ कि।
हत्तेरी, यहाँ बिहान आउनु पर्ने थिएछ नि हामी है। बिहान आएको भए यो उक्रिन्थ्यो।
एकदम सफा।
यहाँ अहिले पनि।
सफा हुन्छ। पुरै हिमाल देखिन्छ नि त।
यहाँबाट?
हजुर। त्यता चाहिँ त के छ बरु हिमाल देख्नै आएको, उसो बच्चाहरू हिमाल देखाउन आएको।
हजुर।
पुरै बिहान आएको थियो हामी, 9 बजी आइपुग्थ्यौँ कि यहाँ।
बाबा आउनु सक्नुहुन्न।
ठ्याक्कै अब मेरा चाहिँ नत्र त बिहान यो त्यार्छु त कम्ता राम्रो आउँछ, सिन देख्छ त।
है?
हाम्रो अस्ति आयौँ नि हामी।
हजुर।
गाउँै देखिन्छ नि यहाँबाट।
यहाँबाट देखिन्छ त्यो?
ठ्याक्कै हाम्रो गाउँ टक्क बसेको देख्छ। अनि यहाँ डाँडा छ एउटा ठुलो, चायाथान के के भन्छ यहाँ हो के अरे, के यता कि यता हो, त्यो डाँडा ट्याक्कै देखिन्छ। साह्रै राम्रो हुन्छ नि। आज त बर्बाद भयो।
आज त बर्बाद भयो नि त हौ।
बर्बाद भयो। अब यहीँ नै डाँडा कति राम्रो छ त्यहाँ।
है?
परसम्म।
यो यस्तै लुम्सो बसेको छ।
यस्तै, हजुर, सबै यस्तै यस्तै।
अब किन?
धेरै नै डरै आउला जस्तो भइरहेछ क्या मलाई।
खुलाउँदो ल खेल्मिङ क्या पहिला
यहाँ तपाईँको भर्खर गारेको, गार्नु खोजेको कि कसले गारेर निकालिदिएको पो रहेछ?
गाडी गएको छ क्या सामान लिएर गएको छ क्या।
ए।
त्यहाँ कराउँदैछ त, निर्माण गर्दै होला।
सामान लिएर गएको। निर्माण हुन्छ त्यो भवन के गेमडिमबाटै नि त चोरबिन।
ल।
गौरी टाप सामुदायिक वन।
आमामामामा, यहाँबाट त उति। ए बुकी फुल यो।
कम चिसो रहेछ
ल।
अब त भवन बन्दैछ, आम भन्ने के हो त ठुलो मिना हुँदैछ।
के चाहिँ?
है।
टाउको हनहन भयो। कस्तो राम्रो ठाउँ त थिएछ।
सगरमाथा त्यहीँ छु जस्तो लाग्छ अरे। यो चाहिँ लेखको झ्याउ है, उसमा खाने सुँगुरको मासुसँग।
खै पोखरी।
छ न, पोखरी त छ होला।
यो माथि।
कफी छ भने खाने अरे माइजूले। यहाँ एकछिन त्यहाँ बस न।
के अरे, कालो कि बाबा? बाबा, कालो चिया होला, ब्ल्याक टी। तपाईँ नलकुमार दाजु, नलकुमार दाजु।
होमस्टेहरू यहाँ चाहिँ।
दाजुले दुधको खान्छ कि होइन? र त दुधको खाने कि नखाने नलकुमार दाजु?
ल, ब्ल्याक सबैले।
त्यो डबल रुमको छ होइन त्यो?
टोयलेट जाने भए टाउको झट झट दुखिरहेको छ, पारासिटामोल खानु नि। यो त खतरा रहेछ।
अनि पहिलेको हाम्रो।
युकेको। अब चाहिँ यहाँनिर टिया कफी अरे क्या, चिया। तपाईँको र मेरो एउटै हो, म त नखाने। ए, त्यो त बाबाको हो।
भीमहरू, किरणहरू, अर्को अध्यक्ष हुने के को नाम, भोलाको छोरा।
को हो चिन्छ भने?
रामचन्द्र।
प्रत्येक कुर्सीमा पिरा।
चिसो हुन्छ, यो तातो हुन्छ नि त नि।
आडे है।
कस्तो राम्रो त पारी हेर्नु न, कस्तो मजाले पिरा हेर्नु त मैले बुनेर सिप भयो भने त यो यस्तो। बिस्कुटहरू पो छ त यहाँ त। कसको डेलिभरी आएको? यता कस्तो छ भएन, ऊ पारी हेर्नु न।
मैले अघि लिइसकेँ।
चिसो।
चिसो होइन, हातको औँली होइन।
विकासको मेरुदण्डको करामत नभए यस्तो होइन रिसोर्ट के अरे हो त रिसोर्टहरू बनाउनु सम्भव थियो ढाकेर बोकेर मेरुदण्ड यातायातलाई भन्छ नि।
ए बाबाले खाइसक्नु भएछ भए मजाले खानुहुन्छ, जाडै भयो। कलात्मक ढङ्गले बटलको गारो लगाएर नआउनु।
ल, मेरो प्यारो ओखलढुङ्गा। ऊ नारायण गोपाल। यस्तो गर न, यस्तो गर न।
आउनु होइन सबैजना। बाबा, ओखल त उतो पऱ्यो, ओखल त उतो पऱ्यो।
अब यो त सानो थियो, यो पनि हो त्यो पनि।
ढुङ्गामाथि बसेको पनि।
ओखल नै हो यो पनि।
ओरिजिनल त यो।
यी ओखल चाहिँ यो थिएछ क्या पहिले।
यो एकछिन न।
रात पर्छ अहिले, फोटो खिचिहाल्यो।
यो पछि बनाएको यो पनि हो। पहिले त्यहाँ फोटो खिच्नु पर्थ्यो, अहिले रात पर्छ होला।
के मजाको यो अर्की।
यो मान्छे चाहिँ खास ओखल।
अब कसरी खिच्ने र?
उता त्यो झन्डा राखेको ठाउँबाट हेर्नु न, त्यहाँ छ नि, हेर्नु, त्यहाँ चढेर हेर्नु। उता झन्डा भएको फुर्किला छ उता जाने। होटलमा जानु त्यहाँ हेर्ने ठाउँ छ।
मुख्य चाहिँ यो हो।
यो चाहिँ ओखल ढुङ्गा।
म त यो के सोचेको थिएँ भने नि यस्तो चौरी होला, त्यो चौरीमा त्यस्तै राखेको होला पो सोचिरहेको।
क्रममा त।
बाबा, ओखल त उता पो अरे, ओखल त उता पो अरे।
अब यो त सानो थियो, यो पनि हो।
ढुङ्गामाथि बसेको पनि।
ओखल नै हो यो पनि।
त यो।
ओखल चाहिँ यो थिएछ क्या पहिले।
यो एकछिन न।
रात पर्छ, अहिले फोटो खिचिहाल्यो।
यो पछि बनाएको यो पनि हो। पहिले त्यहाँ फोटो खिच्नु पर्छ, अहिले रात पर्छ।
के मजाको यो अर्की।
खास ओखल चाहिँ यो माथि चाहिँ खास ओखल।
अब कसरी खिच्ने र?
उता त्यो झन्डा राखेको ठाउँबाट हेर्नु न, त्यहाँ छ नि, हेर्नु, त्यहाँ चढेर हेर्नु। ऊ त्यो झन्डा भएको फुलगिलास उता जाने, होटलमा जानु त त्यहाँ हेर्ने ठाउँ छ।
मुख्य चाहिँ यो हो।
यो चाहिँ ओखल ढुङ्गा।
म त यो के सोचेको थिएँ भने नि यस्तो चौरी होला, त्यो चौरीमा त्यस्तै राखेको होला पो सोचिरहेको। यहाँबाट देख्दो रहेछ त्यहाँनिर ओखल।
खोल चाहिँ देख्नु पर्यो, ढुङ्गै चाहिँ देख्नु पर्यो। ऊ त्यही हो ढुङ्गा चाहिँ।
है।
लुङ चाहिँ मे हो के।
फोटोले ब्रेम मेरा होला मी चौधे मला ब्रेन फोटो।
बाबा, ओखल त उता पऱ्यो। ओखल त उता पऱ्यो।
अब यो त सानो थियो। यो पनि
यो ढुङ्गामाथि बसेको पनि।
ओखल नै हो यो पनि। यी ओखल चाहिँ यो थिएछ क्या पहिले।
यो एकछिन न।
रात पर्छ, अहिले फोटो खिचिहाल्यो।
यो पछि बनाएको। पहिले त्यहाँ फोटो खिच्नु पर्थ्यो, अहिले रात पर्छ।
के मजाको यो अर्की।
यो माथि चाहिँ खास ओखल।
अब कसरी खिच्ने र?
उता त्यो झन्डा राखेको ठाउँबाट हेर्नु न, त्यहाँ छ नि, हेर्नु। त्यहाँ चढेर हेर्नु। ऊ त्यो झन्डा भएको फुर्किला छ उता जाने। हो त्यो जानु त, त्यहाँ हेर्ने ठाउँ छ। ल।
मुख्य चाहिँ यो हो।
यो चाहिँ ओखलढुङ्गा।
म त यो के सोचेको थिएँ भने नि, यस्तो चौरी होला, त्यो चौरीमा त्यस्तै राखेको होला पो सोचिरहेको थिएँ।
यो त पछि। ओखल चाहिँ देख्नु पर्यो, ढुङ्गै चाहिँ देख्नु पर्यो। ऊ त्यही हो ढुङ्गा चाहिँ।
हजुर।
लुङ चाहिँ मे हो के?
लु मामा, अब यहाँ हामीले त सुनेको थियौँ ओखलढुङ्गा, ओखलढुङ्गा। वास्तवमा ओखलढुङ्गाको हामीलाई केही पनि यहाँको के हो वास्तविकता त्यो त्यति थाहा नभएको हुनाले मामालाई नै पो यसो भनिदिनुहुन्छ कि?
हस्, धन्यवाद।
हजुर।
मैले पनि सुनेको, कुनै इतिहास अध्ययन गरेर होइन।
हजुर।
त्यसो हुँदा मैले सुन्नामा यो चाहिँ पहिले यस्तो थिएन। यो ढुङ्गा त्यही हो, माथि जो छ त्यही हो।
हजुर।
त्यतिखेर यातायात थिएन, सबै स्रोत साधन थिएन, त्यो बेला पनि लड्नु पर्थ्यो। त्यो लड्ने क्रममा काजी भीम मल्लको सेनाहरू आएर भोक तिर्खै कहीँ केही पाइने अवस्था थिएन। गाउँतिर होला सायद कतै धान माग्दा पाइयो, केमा कुट्ने, ओखली पनि नभएको, यही ढुङ्गालाई ओखलको रूपमा, ओखलीको रूपमा प्रयोग गरेर उहाँहरूले।
भन्नाले यो ढुङ्गालाई होइन मामा?
हजुर।
यसलाई?
त्यसलाई प्रयोग गरेर त्यो धान कुटेर त्यो सेनाहरूले खानुभएको अरे।
हजुर।
र यो ढुङ्गा प्रख्याति भयो र हाम्रो जिल्ला आठवटा गाउँपालिका भएको जिल्ला नै समग्रमा ओखलढुङ्गाको नामले परिचित भयो। र यो पहिला थिएन, पछिल्लो समयमा उहाँको सेनाले यो ओखलमा धान कुट्दै गरेको यो स्ट्याचु बनाएको रहेछ। म पनि धेरै आएको थिइनँ यहाँनिर।
हजुर।
हुन त म पहिले सानोमा यही ढुङ्गा तल होचोमा थियो, पछि यस्तो राम्रो सुन्दर बनाइयो।
पढ्दाखेरि यताउति हिँड्थ्यौँ, यो ढुङ्गाको हामीलाई महत्त्व के हो, ढुङ्गै त हो भन्थ्यौँ। तर अहिले विशेष गरी देश विदेशमा रहनुहुने हाम्रा आफन्तजनहरू, यो जिल्लामा जन्म लिएका व्यक्तित्वहरूले नदेख्ने हुनेहरूलाई यो अचम्भित र एउटा देख्नै पर्छ, हेर्नै पर्छ भन्ने हिसाबले यहाँ हजुरहरू अहिले आउनुभयो। म त सानैमा यता घुमिरहेको अवस्था, त्यसले गर्दाखेरि यो त्यसरी रहेको भन्ने मैले सुन्नमा पाएको हो। यसको इतिहास मैले जानेको यति नै हजुर।
हस्, thank you मामा, तपाईँले यो ओखलढुङ्गाको बारेमा सम्पूर्ण जानकारी दिएको लागि। अब केही छ कि?
मैले पनि अब मामाले भन्नुभए अनुसार यो चाहिँ एउटा ऐतिहासिक ठाउँ भयो होइन। ऐतिहासिक ठाउँमा पुर्खाहरूले लडाइँको सिलसिलामा त्यस्तो ओखलमा कुटेर खाना त खानुभयो होइन। तर यो चाहिँ उहाँले चाहिँ कल्पना गरेर यो काल्पनिक स्ट्याचु बनाउनु भएको रहेछ। यो चाहिँ पहिले नै यस्तै खालको स्ट्याचु चाहिँ थिएन रहेछ यहाँ पहिले होइन। त्यस्तो ओरिजिनल त्यस्तो उमा चाहिँ ओखलमा कुटेर खानुभएको रहेछ। तर अहिले चाहिँ भने यो चाहिँ के भन्छ, कल्पना गरेर उहाँले चाहिँ स्ट्याचु बनाउनु भएको रहेछ क्या होइन।
हजुर।
त्यति जाने क्या मैले
ए खै त्यहाँ हेर, त्यो ओरिजिनल ऊ हेरौँ न त।
यस्तो ओखलै जस्तो भएको छ नि त।
यो कति वर्षौँ भयो नि होइन यो?
यो चाहिँ अब होइन, अब पिता पुर्खाहरूले कुटेर खानु।
अनि?
यो त अब एकदमै यो त अब कति वर्षौँ पुरानो हो नि त। यो हेर्दा यस्तो साधारण केही छैन, ढुङ्गा छ, तर यो चाहिँ भने एकदमै ऐतिहासिक कुरा हो क्या। अब त्यति बेलाको समयमा होइन, अब यस्तो आइडिया निकालेर उहाँहरूले चाहिँ यस्तोमा कुटेर खाएर सर्भाइभ गर्नुभएको रहेछ लडाइँको सिलसिलामा भनेपछि एकदम त्यसरी नै प्रचलित हुँदै गयो। र अर्को कुरा चाहिँ यहाँ चाहिँ अब महाकवि सिद्धिचरण श्रेष्ठ जन्मिनु भएको ठाउँ र उहाँको कविता पनि छ नि त, मेरो प्यारो
ए त्यो उसको हो?
सिद्धिचरण श्रेष्ठको क्या, महाकवि उहाँको हो नि त, हामीले पढ्न पर्थ्यो स्कुलमा।
राइट, या।
अनि त्यसले गर्दाखेरि अब सानो बचपनदेखि हामीले पढी त आएको होइन, तर मैले पनि आज फर्चुनेटली
त्यही त, प्रत्यक्ष यो ठाउँ पुग्दा होइन।
हेरेर यसमा पाइला टेक्नु पाएँ क्या, मलाई एकदम एकदम मलाई एकदम हर्षित छ होइन अनि खुसी लाग्यो क्या मलाई।
हर्षित हर्षित हो,
मेरो प्यारो ओखलढुङ्गा, जस मेरो बाबा आमाहरू जन्मिनु भएको जिल्लामा मैले पनि यसरी पाइला टेक्न पाएँ, नेपालको झन्डा फरफराउन पाएँ है, यस्तो अचम्म लागिरहेछ। मेरो आमा बाबा अनि मामाहरू जन्मिनु भएको जिल्लामा, त्यही पनि ओखलढुङ्गा उहाँहरूको सदरमुकाममा आएर होइन, सानैबाट पढेको मैले पनि स्कुल जाँदाखेरि मेरो प्यारो
ओखलढुङ्गा
भनेर महाकवि सिद्धिचरण श्रेष्ठज्यूले होइन लेख्नुभएको कविता सानैदेखि पढेको, तर त्यो ठाउँमा आएर मैले चाहिँ फर्चुनेटली नेपालको झन्डा फरफराएर यस ठाउँमा चाहिँ मैले पाइला टेक्न पाएँ।
झन्डा फरफराउने,
यसमा आफै एकदमै थ्याङ्कफुल छु होइन। र यो चाहिँ मेरो लागि जीवनमै अविस्मरणीय क्षण हुनेछ र यो मेरो चाहिँ जीवनकै एउटा डायरीमा यो चाहिँ कैद गरेर राख्नेछु र भुल्ने पनि छुइनँ यो दिनहरूलाई चाहिँ। मैले थाहा छ कसको युट्युबमा देखेको थिएँ क्या, यो यस्तो यता गरेको, अनि मैले नितुलाई कान्छीलाई पख म पनि त्यो ठाउँमा गएर त्यस्तै गरेर म भिडियो बनाउँछु भनेको थिएँ क्या। यो सरर देखाएको देखेको थिएँ क्या मैले। अझ यताबाट होला।
राति त पऱ्यो।
अब तल जाउँ। अब चाहिँ के छ, मान्छेको घर है क्या?
जाने होइन।
उहाँ नजाने। कस्तो राम्रो ओखलढुङ्गा लेखेको रहेछ। बाबालाई चाहिँ आउनु हुँदैन होला। ए तल पनि रहेछ नि त ऊ, मैले त्यो देखेको थिएँ क्या, ऊ त स्ट्याचु देखेको थिएँ क्या भिडियो।
राति कसरी नि?
बाबालाई चाहिँ नल्याउनु होला।
ल ल।
विद्यादेवी भण्डारीज्यूबाट युवा कवि सिद्धिचरण श्रेष्ठ, युग कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा चाहिँ सम्पन्न। बाजे, हजुरको कविता हामीले पढेको सानो स्कुलमा हुँदाखेरि हो नि, मेरो प्यारो। त्यो चाहिँ पहिले गरेको रहेछ, यो चाहिँ पुरै विद्या भण्डारी आएर चाहिँ उ गरेको रहेछ नि शिलान्यास। मेरो प्यारो, हेर्नु न भेना, कस्तो कलात्मक ढङ्गले कुदेको बनाएको रहेछ सिमेन्टमा। राम्रो थुप्रैजना हुनुहुँदो रहेछ, डर पो लाग्यो। न जानु न दाजु, आउनु न। दाजुभाइ दिदीबहिनी धेरै हुनुहुँदो रहेछ। अँधेरो भयो त नि होइन। यो समाज चाहिँ अब धेरै जात जाति बसेर बनेको समाज हो नि त। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ तामाङ समाजबाट उहाँहरूको वेशभूषाको प्रदर्शनको लागि चाहिँ उहाँहरूले सायद राख्नुभएको होला। मलाई एक्चुअल यसको उहरू चाहिँ मलाई थाहा भएन होइन। ल यहाँ टेक्न मिल्छ पनि मिल्दैन पनि, तर मैले उहाँहरू चाहिँ तामाङ समाजबाट हुनुहुँदो रहेछ। र त्यस्तै गरी यता फेरि अनि यहाँ चाहिँ फेरि त्यस्तै गरी हुनुहुँदो रहेछ नेवार समुदायबाट होइन। अनि कस्तो राम्रो बाँसुरी उहाँहरूले बजाउनुहुन्छ नि त, त्यस्तो त्यस्तै खालको यहाँ चाहिँ योहरू कस्तो क्या अब मिहिनेत गरेर बनाउनु भएको रहेछ। मैले यो भिडियोतिर त देख्दै गरेको थिएँ, तर I'm so glad क्या, मैले फर्चुनेटली आज चाहिँ मैले मेरो आफ्नै युट्युब च्यानल भिडियोमा चाहिँ मैले कैद गर्न पाएँ। त्यसले गर्दा I'm so happy. र यहाँ चाहिँ यो सायद मगर समाजको जस्तो लाग्यो मलाई, होइन?
Should be.
यस्तो यो घाग्रा साङ्ग्रा देख्दाखेरि चाहिँ मलाई यो मगर समाजको जस्तो लाग्यो। सरी त्यसमा केही गल्ती भएमा, तर मैले जाने अनुसार चाहिँ यो मगर समाज समुदायको हो कि जस्तो लाग्यो होइन। अनि यहाँ त सुम्निमा र तारुहाङ भइहाल्नु भयो, नचिन्ने कुरा त हुँदै भएन होइन।
ए है, वाउ।
यहाँहरू चाहिँ हुँदो रहेछ सुम्निमा र तारुहाङ। ल हाम्रो चाहिँ यस्तो लाछा हुने रहेछ, यस्तो पटुका, अनि यस्तो रेजी लगाइँदो रहेछ होइन। यस्तो क्रस गरेर झोला बोकिँदो रहेछ, अनि यस्तो मयुरको पख पनि बोकिँदो रहेछ क्या हाम्रो चाहिँ नि। कस्तो क्या यति राम्रो मेरो भाइ।
लु त एउटा फोटो।
फोटो पनि खिचिदिनु। अरुणी साँझै घुम्दा घुम्दै अरुणी साँझै। हजुर घुम्दा घुम्दै हामी चाहिँ रात परिसकेको अवस्था छ अहिले। सायद भिडियोहरू पनि ब्लरी अब कस्तो नमिलेको आउँछ होला होइन। र अब धेरै नै रात गइसक्यो, त्यसले गर्दा हामी पनि होमस्टेतिर जानुपर्ने हुन्छ। र हजुरहरूले अहिलेसम्म यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much भन्दै tata, bye bye, love you all.